यो चाहिँ हाम्रो माजु भन्ज्याङको एरिया, पर्यटकीय ठाउँ पञ्चमूल सिरुवारी र यो माजु भन्ज्याङ। र त्यसपछि एकदमै सुन्दर ठाउँ तपाईँको यहाँबाट थुप्रै हिमालहरू, माछापुच्छ्रे, अन्नपूर्ण, विभिन्न हिमालहरू देख्न पाइन्छ। त्यसपछि एकदम राम्रो रेस्टुरेन्ट्स पनि, यहाँ खाजा, चिया, भुजा र बस्नको पनि व्यवस्था छ। र म थोरै यहाँ फुटेज पनि देखाउँदैछु। यतातिर हाम्रो यो काउन्टर भयो होइन, एकदम राम्रो गर्नुभएको छ साथीहरूले। सर र अत्यन्तै आकर्षक, बस्न कुल, राम्रो खालको वातावरण यहाँ देखियो। त्यसपछि यसको स्ट्रक्चर पनि धेरै राम्रो देखियो। यता टक्क यता चाहिँ खाजाभुजा पकाउने ठाउँ यो भयो। त्यसपछि टोयलेट बाथरुम यता भयो। एकदमै राम्रो बस्ने ठाउँहरू पनि एकदमै रमाइलो ठाउँ, अत्यन्तै सुन्दर छ। थोरै आज म यहाँ माजु भन्ज्याङ आएको बेलामा यो सुन्दर ठाउँको केही दृश्यहरू हजुरहरूलाई देखाउँछु। अलिकति यो अलि अस्तिसम्म आउँदा यो बनिसकेको त्यति थिएन र यता चाहिँ आउँदाखेरि पाहुना पाछा अब बस्नु पनि मिल्ने। अब यता अलिकति थप घट पनि हुँदैछ, थप पनि हुँदैछ कोठाहरू। तपाईँको आइसकेपछि यहीँ केही समय बस्छु, अलिकति चाहिँ समय दिन बिताउँछु भने पनि पाउने ठाउँ छ। र साथीभाइहरूले एकदम राम्रो गर्नुभएको है, यो चाहिँ एकदम राम्रो भयो नि त सर होइन? यस्तोमा बस्दा पनि छुट्टै मजा हुन्छ नि है, एकदम मजा छ। ल हेर्नुहोस् माजु भन्ज्याङ, यो फुटेजमा मैले तपाईँहरूलाई सर माजु भन्ज्याङका केही दृश्यहरू। त्यसपछि अब हाम्रो यता ल हेर्नुहोस् पञ्चमूल सिरुवारी अलिकति एन्टी लाइट परेको हुँदा अलिकति चाहिँ अप्ठ्यारो भएको छ। अब यहाँबाट चाहिँ हिले माजु भन्ज्याङ, माजु हुँदै माझकटरी हुँदै उता पञ्चमूल सिरुवारी, पारीको गाउँ सिरुवारी हो। अत्यन्तै सुन्दर रमणीय ठाउँ छ। र तपाईँको यहाँ आएर तपाईँ एकछिन बस्नुभयो भने दुःख सुख सबै पिरी व्यथा सबै बिर्सिन्छ र मान्छेको माइन्ड पनि फ्रेस फ्रेस हुन्छ। र आज हामी सूर्य सर र साथमा चाहिँ यतातिर म पनि आएको छु। एकछिन हामी अब घुमफिर गरेर त्यसपछि हामी घरतिर लाग्छौँ। यहाँ एकछिन चिया खाजा खाएर लाग्छौँ। एकदम राम्रो छ भ्यू। अब उताबाट अर्को दिन लिम्ला, यताको भ्यूहरू एकदमै राम्रो माहौल देखिएको छ। एकचोटि यता जाऊँ। यदि तपाईँहरू चाहिँ कहाँ होला स्वर्ग जस्तो ठाउँ घुम्ने भन्ने लाग्छ भने तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ, जहाँ तपाईँहरूलाई चाहिँ एकदम स्वर्ग जस्तो ठाउँमा गएर एकछिन बस्नु पाए हुन्थ्यो, एकछिन रमाउनु पाए हुन्थ्यो भन्ने छ भने एउटा यो ठाउँ छ। त्यसपछि अर्को यतापट्टि थाप्ले भन्ने छ, त्यो ठाउँमा आएर तपाईँहरू मजाले घुमफिर गर्न सक्नुहुन्छ।